नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। प्राध्यापक डाक्टर जयराज आचार्यलाई बौद्धिक क्षेत्रमा नचिन्ने सायदै कोही होला। उहाँसँग प्रत्यक्ष भेट नभए पनि उहाँका बारेमा जानकारी राख्ने शिक्षा र कूटनीतिक क्षेत्रका मानिसको कमी छैन। संयुक्त राष्ट्रसङ्घमा कूटनीतिज्ञका रूपमा काम गरिसक्नुभएका परराष्ट्रविद तथा प्राध्यापक जयराज आचार्य नेपाली, अङ्ग्रेजी र संस्कृत वाङ्मयका ज्ञाता समेत हुनुहुन्छ। उहाँका नेपालको परराष्ट्र नीति, इतिहास र साहित्यका बारेमा थुप्रै पुस्तक तथा लेखहरू प्रकाशन भएका छन्। आज हामीले उनी प्राध्यापक डाक्टर जयराज आचार्यलाई शिक्षा विवेचना कार्यक्रममा निम्त्याएका छौँ। उहाँसँग नेपालको शिक्षा क्षेत्र, विशेष गरी उच्च शिक्षा, त्यसमा पनि त्रिभुवन विश्वविद्यालय, यसका समस्याहरू र समाधानका उपायका बारेमा छलफल गर्नेछौँ। यसैगरी सरकार गठन भएको 100 दिनमा सरकारले शिक्षा क्षेत्रमा गरेका काम र झन्डै 2/3 बहुमत प्राप्त सरकारले शिक्षा क्षेत्रमा के के सुधारका कार्य गर्नुपर्छ भन्ने बारेमा समेत विवेचना गर्नेछौँ। आचार्य सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार। मुलुककै पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, उच्च शिक्षामा अध्ययन गर्ने 77% भन्दा बढी विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्छन्। तपाईँले त्यहाँ करिब 25 वर्ष अध्यापन गर्नुभयो। अहिले विश्वविद्यालयलाई सम्झिँदा तपाईँले कसरी सम्झिनुहुन्छ?
मेरो विद्यार्थीकालको अथवा मैले पढाउने बेलाको विश्वविद्यालयलाई मैले सम्झिनुपर्छ। म विद्यार्थीकाल भनेको मैले एमए पढ्दाखेरिमा त्रिभुवन विश्वविद्यालय जम्मा 13 वर्षको लड्को विद्यार्थी जस्तो मात्रै थियो। तर त्यो 13 वर्षको युवाले आफ्नो भविष्यलाई जसरी देख्छ नि, त्यसरी नै विश्वविद्यालयले आफ्नो भविष्यलाई देखिराखेको थियो। र हामीलाई पढाउने प्रोफेसरहरू, मलाई एमएमा पढाउने प्रोफेसरहरू दुईजना ब्रिटिस हुनुहुन्थ्यो, एकजना अमेरिकन हुनुहुन्थ्यो र अरू नेपालीहरू हुनुहुन्थ्यो। अब कतिपय बितिसक्नुभयो, कतिपय जिउँदै पनि हुनुहुन्छ, अब भारतबाट पनि आउनुहुन्थ्यो। त्यसैले यो अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय बन्दै थियो र त्यतिखेर आफू विद्यार्थी हुँदाखेरिमा म त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हुँ भन्नलाई गौरव फिल हुन्थ्यो। म त्यसलाई त्यसरी सम्झिन्छु। जब पढाउने बेला भयो र वास्तवमा मैले 25 वर्ष मात्रै पढाएर छोडेँ, अरू पनि पढाएको हुन्थ्यो। त्यतिखेर बिस्तारै चाहिने विश्वविद्यालयभित्र विद्यार्थी राजनीति, यो प्राध्यापक र चाहिने कर्मचारी सङ्घ सङ्गठनको राजनीति पनि अलिअलि सुरु भइसकेको थियो र त्यो विकृतितर्फ जान लाग्यो मलाई फिल भएको थियो, जुन दुर्भाग्यपूर्ण थियो र त्यसैले मैले छोडेको पनि हो।
अच्छा, यो जुन तपाईँले भन्नुभयो, तपाईँले पढ्दा 13 वर्षको लड्का जवान थियो त्रिभुवन विश्वविद्यालय। साउन 7 गते 67औँ वार्षिकोत्सव यो त्रिभुवन विश्वविद्यालयले मनाउँदैछ। यस अवधिमा त्रिभुवन विश्वविद्यालय उत्कृष्ट अनुसन्धान र बौद्धिक अगुवाई गर्ने संस्था हुनुपर्नेमा तपाईँले भने जस्तै राजनीतिक हस्तक्षेप, परीक्षामा ढिलाइ, कमजोर नतिजा, शैक्षिक क्यालेन्डरै कार्यान्वयन नहुनु, यस्तो किन भयो होला जस्तो लाग्छ?
राजनीतिक हस्तक्षेप नै सबभन्दा ठुलो रोग हो र हाम्रो त्यतिखेरको अब भनौँ न 48 साल उपरान्तको अहिलेसम्मको अस्ति चुनाव हुनुभन्दा अगाडिसम्मको जति के अरे 34 वर्ष 10 महिनामा 30वटा सरकार बन्यो हाम्रो देशमा र ती 30वटा सरकारहरूमध्ये 16वटा सरकार चाहिँ एक वर्षभन्दा कम अवधि मात्रै टिके, कोही 6 महिना, कोही त एक महिना 2 महिनामै पनि हटे। त्यो राजनीतिक अस्थिरता एकातिर र अर्को राजनीतिक नेतृत्वले विश्वविद्यालयलाई एउटा स्वायत्त संस्था हो, त्यसलाई चाहिँ त्यसमा हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरा नबुझेर त्यसलाई आफ्ना चाहिने कार्यकर्ताहरूको भर्ती केन्द्र चाहिने प्रमोसन गर्ने क्षेत्रको रूपमा प्रयोग गरिदिया हुनाले त्यो बिग्रिएको।
राजनीतिक कार्यकर्ताका रूपमा दलहरूले प्रयोग गरे, तर उत्तरदायित्व अथवा जिम्मेवारी नलिने पदाधिकारी यसमा दोषी छन् कि छैनन्?
तिनीहरूलाई त म बिचरा भन्छु। एउटा घटना छ, राजा महेन्द्रले 17 साल पुस 1 गतेको काण्ड गरेपछि एकपटक चाहिने 25 सालमा त्रिचन्द्र कलेजको विद्यार्थीले फिजिक्सको जाँच दिँदाखेरिमा क्वेसन पेपर बाहिर सिलेबसभन्दा बाहिर आयो भनेर च्याते, कापी च्याते, क्वेसन पेपर पनि च्याते। तत्काल विश्वविद्यालयले के अरे त्यो दिनको परीक्षा रद्द गर्यो।
रद्द गर्यो।
त्यसपछि राजा कहाँ बिन्ती पत्र दिन गए विद्यार्थीहरू आत्तिएर, अनि राजाले पनि यो राजनीतिक विषय हो चाहिँ त्यसमा सरकारले हुकुम बक्सिए हुँदी राम्रो हुन्थ्यो भनेर तत्कालीन मन्त्री चाहिँ नि तुलसी गिरीले भन्दाखेरिमा हुन्छ त फेरि जाँच लिइदिनु भनेर चाहिँ नि राजाले के अरे निर्देशन दिँदाखेरिमा विश्वविद्यालयको सिनेटले विश्वविद्यालयको स्वायत्तता माथि के अरे कुलपतिबाट हस्तक्षेप भयो भनेर खेद प्रस्ताव पारित गरेको छ। त्यस किसिमका नैतिक चाहिँ बल भएका पदाधिकारी थिए त्यतिखेर। अब अहिलेको त बिचरा भन्नु पर्यो, त्यस कारणले उहाँहरूले गर्नु भएन।
यिनीहरू बिचरा किन त? यो चाहिँ
बिचरा किनभने नैतिक बल नभएकोले बिचरा।
नैतिक बल भनेको कस्तो? प्राध्यापकको छ, डाक्टर PhD गरेको छ, विद्यावारिधि गरेको छ।
त्यो डिग्री त केही होइन नि, प्राध्यापक छ, PhD छ, त्यो होइन। नैतिक बल भनेको त अर्कै हुन्छ।
कि हाम्रा प्राध्यापकमा नैतिक बल किन भएन?
यो राजनीतिक परिपाटीले नै बिगारेको
ती प्राध्यापकहरू जो पदाधिकारीमा गए उनीहरू राजनीतिक दलको त्यो प्राध्यापकको सङ्घ सङ्गठनका भातृ सङ्गठनमा लागेको कारणले गर्दा उनीहरूमा नैतिक बल नभएको हो।
त्यो नै हो। र म एउटा उदाहरण दिन्छु। एउटा साह्रै नै चाहिने विद्वान के अरे भाइ, मैले उहाँको नाम त म लिन्न, एकैपटक चाहिने जापान र नेदरल्यान्ड्सबाट PhD गरेको मान्छे, उहाँ प्राध्यापक हुन सक्नु भएन, किनभने उहाँले कुनै पनि पार्टीको सदस्यता लिनु भएन। त्यस्तो अवस्था थियो। जबकि उहाँ चाहिँ नि जापानमा प्रोफेसर भएर पढाएको मान्छे, जापानमा वर्षको $1,10,000 त्यो बेलामा खानुहुन्थ्यो।
त्यो बेलामा खानुहुन्थ्यो।
त्यस्तो भएपछि अनि त प्राध्यापकहरू त डिमोरलाइज हुने भए।
त्यही भएर होला हाम्रा विश्वविद्यालयहरूले युवाको विश्वास गुमाउँदै गएको। त्यही भएर 1,25,000 भन्दा बढी विद्यार्थीहरू हरेक वर्ष एनओसी लिएर विदेश जानको लागि उच्च शिक्षाको नाममा तयारी गरेको त्यही कारणले हो।
निश्चय पनि कति 2 महिनामा 28 अर्ब रुपियाँ बाहिरियो भनेर हेडलाइन आएको छ, विद्यार्थीहरूले पढ्न जानुभएको। अनि एउटा इन्डियाको विश्वविद्यालयमा के अरे कलिङ्ग हो के अरे, कलिङ्ग इन्स्टिच्युट अफ
हो, कलिङ्गा विश्वविद्यालय हो, टेक्नोलोजी, इन्स्टिच्युट अफ टेक्नोलोजी।
टेक्नोलोजीमा विद्यार्थी मारियो, कुटाकुट भयो, थुप्रो 800 विद्यार्थी के कति रहेछन् भन्ने के अरे पछि मिडियामा आयो, मलाई त थाहा पनि थिएन। त्यत्रो विद्यार्थी जानुपर्ने अवस्था कसरी आयो? नेपालैभित्रको शिक्षण संस्थामा उनीहरूको विश्वास किन भएन? यो त ठुलो हाम्रो राज्यलाई ठुलो चुनौती हो नि, त्यो हाम्रो राजनीतिक नेतृत्ववर्गले निम्त्याएको चुनौती।
राजनीतिक नेतृत्वलाई मात्रै दोष दिएर प्राध्यापकहरू उम्किन पाउँछन्।
अब सम्पूर्ण राज्यलाई नै तपाईँले राजनीतिकरण गरिदिनु भयो भनेदेखि त के गर्ने? जस्तो अब त्यही कुरा अक्सफोर्डमा, केम्ब्रिजमा, हार्वर्डमा, प्रिन्सटनमा, येलमा, स्ट्यानफोर्डमा, बर्कलेमा त लागु हुँदैन नि। के मतलब चाहिने राजनीतिसित त्यहाँका प्रोफेसरहरूलाई? उनीहरू त चाहिने आफ्नो शिक्षा, आफ्नो चाहिने योग्यता, आफ्नो नैतिकता, आफ्नो भिजन, आफ्नो अध्ययन, आफ्नो बुद्धि, अब नोबेल प्राइज विनर छन्। अब भनौँ न, जुन चाहिने अमेरिकाको राष्ट्रपतिहरूमध्ये एकजना बाराक ओबामाले मात्रै पाउनुभयो, अरूले त पाएको पनि छैन। पाउने इच्छा हुन्छ सबैलाई त्यो। अब अहिले हार्वर्डमा जानुभयो भनेदेखि कति 161जना त नोबेल प्राइज विनरहरू छन्, त्यसमध्ये कतिपय मरे, आधा जति मरे, आधा अझै जिउँदैछन्। तिनीहरूले त्यो राजनीतिलाई के मतलब गर्छन्?
यो राजनीतिक दलहरूले कसरी विश्वविद्यालयलाई राजनीतिक थलो बनाए त? प्राध्यापक, कर्मचारी र विद्यार्थी सङ्घ सङ्गठन मार्फत हो
हो, निश्चय पनि, किनभने अब विश्वविद्यालयलाई त नेपाल सरकारले अनुदान दिन्छ। अनुदान दिएपछि पनि फेरि एउटा त्यो कारण छ। अर्को चाहिँ प्रधानमन्त्री नै अथवा अघि चाहिँ राजा हुँदा राजा नै विश्वविद्यालयको कुलपति हुने चलन थियो।
कुलपति हुने।
जबकि अमेरिकामा अमेरिकाको राष्ट्रपति कुलपति हुँदैन, बेलायतमा चाहिँ राजा चार्ल्सका अक्सफोर्ड केम्ब्रिजको कुलपति होइन। के अरे त्यो हामीले छुट्याउनु पर्छ क्या, अब आगामी दिनमा छुट्याउनु पनि पर्छ त्यो, नत्र भने सरकारी हस्तक्षेप, सरकारी राजनीतिको छाया विश्वविद्यालयमा परिरहन्छ, त्यसबाट मुक्त हुनुपर्छ
त्यसो भने यो अहिलेको सरकारले विश्वविद्यालयबाट चाहिँ विद्यार्थी सङ्घ सङ्गठन, प्राध्यापक, कर्मचारीको चाहिँ सङ्घ सङ्गठनको बोर्डहरू हटाउने गतिविधि नगर्ने भनेर जुन निर्देशन दिएको छ यो ठिक गरे हो?
एकदमै। त्यो त मैले 2053 साल फागुनको कान्तिपुरमा आर्टिकलै लेखेर शिक्षा विद्यार्थी र राजनीति भन्ने आर्टिकलै लेखेको छु। अस्ति मैले एकजना मन्त्रीज्यूलाई पनि देखाएँ, तपाईँ जन्मिएको साल त मैले यो विद्यार्थी सङ्घ सङ्गठन, प्राध्यापक सङ्घ सङ्गठन बन्द गर्नुपर्छ भनेर आर्टिकल लेखेको थिएँ। बल्ल आएर तपाईँहरूले अहिले गर्नुभयो।
यसरी यो बन्द गर्दाखेरि विद्यार्थीको, शिक्षकको, कर्मचारीको चाहिँ आवाजलाई दबाउने काम भएन।
के को आवाज हुन्छ उहाँहरूलाई पढाइ? म पनि अमेरिकाको विश्वविद्यालयमा पढेको हुँ, त्यहाँ त विद्यार्थी सङ्घ सङ्गठन त छैन कि त्यहाँ विद्यार्थीहरूको आवाज चाहिँ नि अथवा हितलाई के अरे कुल्चिएको छ र? किन चाहिन्छ त्यो? त्यो चाहिँ सबभन्दा पुरानो डेमोक्रेसी पनि हो अमेरिका भनेको। म हार्वर्डमा पढाएँ, जर्ज टाउन विश्वविद्यालय जहाँ के अरे अमेरिकाको राजधानीमा रहेको 1789मा स्थापित ओल्डेस्ट क्याथोलिक युनिभर्सिटीमा पढेको छु। त्यहाँ 6 वर्ष पढेँ। कुनै विद्यार्थी सङ्घ सङ्गठन, एउटा अन्तर्राष्ट्रिय विद्यार्थी समितिको बरु म अध्यक्ष थिएँ। केही के अरे अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई के अरे झन्झट केही चाहिने समस्या आइलाग्छ कि त्यो बुझ्नलाई भनेर उनीहरूले एउटा कमिटी बनाएको छ। अब प्रायः त्यो समस्या केही पनि हुँदैन, केही पऱ्यो भने भिसाको समस्या अथवा बसाइ होस्टेलको समस्या केही पर्छ कि भनेर बुझ्नलाई। अब लो आफ्ना नेटिभ विद्यार्थीलाई त केही पनि भयो।
हामी कहाँ त विद्यार्थी सङ्घ सङ्गठन भनेको त विद्यार्थीको हक हितको लागि आवाज उठाउने सङ्गठन हो नि त, हो।
विद्यार्थीको हक हित भने के? राम्रोसँग पढ्न पाउनुपर्छ होइन? सबभन्दा ठुलो हक त त्यही होइन? अनि पढ्नुहोस् न त, राम्रा प्रोफेसरहरू चाहिँ नि ल्याएर राख्ने व्यवस्था गर्नुहोस्, विश्वविद्यालयहरू पढ्नुहोस्, सबभन्दा ठुलो हक त त्यही हो नि। अर्थ के हक चाहियो?
सिनेटमा विद्यार्थीहरूको प्रतिनिधित्व राख्ने चलन थियो। वर्तमान सरकार आएपछि उसले अध्यादेशबाट त्यो चलन हटाइदियो। प्राध्यापकहरूको प्रतिनिधित्व हुने चलन थियो। अब त्यो पनि कुलपतिले जसलाई उपकुलपतिले जसलाई सिफारिस गर्नुहुन्छ त्यो मात्रै जाने भयो। त्यो भएपछि त टिके प्रथा फेरि आयो नि, होइन?
त्यो टिके प्रथामा तपाईँले के अरे आफ्नो नैतिक धरातलमा राम्रोसँग टेकेर राम्रो मान्छेलाई राख्नुभयो भने त्यसले हानि गर्दैन।
यो राम्रोको परिभाषा के हो? मेरो निकट भएको, म सरको निकट छु, सरले मलाई मन पराउनु भयो, सरले मलाई राखिदिनु भयो, त्यो हो कि साँच्चैको चाहिँ राम्रो भनेको के हो त?
राम्रो भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरेको, प्रकाशन गरेको, छापेको। अब जस्तो अघि मैले एकजना प्रोफेसरको नाम लिएँ, 26वटा आर्टिकल उहाँको विदेशी जर्नल, बेलायतको, युरोपको, अमेरिकाको, जापानको चाहिँ नि जर्नलहरूमा छापिएको छ। जबकि यहाँ टिकेर झोलेहरू गोर्खापत्रमा एउटा आर्टिकल नछापिकन प्रोफेसर हुन्छ, उहाँ चाहिँ हुनु भएन। अब टिको लगाउने कुरा गर्नुभयो नि, एकजना म नामै लिएर भन्छु, मेरो पूर्वज विद्वान त्रिभुवन विश्वविद्यालयको के अरे उपकुलपति केदार भक्त माथेमा, जसलाई हामी सबैले सम्मान गर्छौँ, उहाँले एकचोटि के भन्नुभयो भने, जयराजजी मैले फलानु चाहिने प्रोफेसरलाई लौ न तपाईँ ह्युमेनिटिज र सोसल साइन्स इन्स्टिच्युटको डिन भइदिनुहोस् भनेर बिन्ती गर्दा मान्दै मान्नु भएन भने। हो, त्यसरी खोज्न पर्छ नि त। राम्रो मान्छे भने त्यस्तो। राम्रो मान्छे त आउनु पनि गाह्रो मान्छे, तपाईँले घरमा गएर बोलाएर। अर्को कुरा म भनौँ, रुद्रराज पाण्डे त्रिभुवन विश्वविद्यालयको तेस्रो, पहिलो त सुवर्ण शमशेरै हुनुभयो, दोस्रो चाहिँ रणधीर सुब्बा को थियो, रुद्रराज पाण्डे रिटायर भएर उहाँ दरबार स्कुलको पनि प्रिन्सिपल, त्रिचन्द्र कलेजको पनि प्रिन्सिपल, अनि काशीवास गर्ने र बनारसमा अब मर्ने बेला भयो भनेर जानुभएको। राजा महेन्द्रले टेलिग्राम पठाएर आएर त्रिभुवन विश्वविद्यालयमा कम्तीमा पनि 3 वर्ष भिसी भइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभयो। त्यो किताबमा लेखिएको छ। हो, त्यसरी खोज्ने हो राम्रो मान्छेलाई क्या। टिके भनेर चाहिने मेरो झोला बोक्ने भनेर झोला बोक्नेलाई खोज्ने होइन कि जो साँच्चीकै अनुभवी छ, योग्य छ, शैक्षिक क्षेत्रले आदर गरेको छ, यस्तो मान्छेलाई खोज्ने। कति मान्छन्, आउन मान्छन्, कति मान्दैनन्।
हो, त्यसो भने अहिले चाहिँ त्रिभुवन सरकारले भनौँ न शिक्षा मन्त्रालयले उपकुलपतिको नेतृत्वमा जुन चाहिँ छनौट समिति गठन भयो र त्यसले चाहिँ त्रिभुवन विश्वविद्यालय लगायत 7वटा विश्वविद्यालयहरूमा उपकुलपति चयन गर्यो, त्यो पनि त प्रस्ताव दरखास्त आह्वान गरेर आयो। यो प्रक्रिया पनि ठिक भयो त त्यसो भने?
अब यो नयाँ एक्सपेरिमेन्ट हो, राम्रै भयो जस्तो मलाई लाग्छ सोफार। किनभने अब एउटा मेरो प्रिय, मेरो जसको उत्पादन म हुँ त्रिभुवन विश्वविद्यालय, अब भन्नै पर्छ, त्यसको चाहिँ नि छनौट समितिमा मलाई रिक्वेस्ट गरियो। म भर्सक चाहिँ नि अझ केदारभक्त माथेमा सरहरू के अरे होइन, अझ मभन्दा धेरै सिनियर के अरे सुरेश राज सरहरूलाई भनेको थिएँ मैले, उहाँहरू ज्यादै बुढो भयो, 86 वर्ष भइसक्यो, आउन सकिँदैन, अब तपाईँले गरे हुन्छ भन्नु।
म गएँ हेरेँ, राम्रो मान्छे 10 जनालाई उहाँहरूले सेलेक्ट गर्नुभएको रहेछ। एकजनालाई 40-45 मिनट अन्तर्वार्ता लिने भनेको अब त्यो विश्वविद्यालयको भिसी जस्तो छान्ने प्रक्रिया लामो हुने भयो हुनाले एक एक घन्टै जस्तो लाग्यो। 10 घन्टा लगाएर हामीले 10 जनाको अन्तर्वार्ता गऱ्यौँ।
अन्तर्वार्ता लियौँ।
यद्यपि मैले कुनै व्यक्तिलाई फेरि चिनेको थिइनँ, त्योभन्दा अगाडि चिनेको थिइनँ। सबैको पृष्ठभूमि सोध्यौँ, उहाँको प्रेजेन्टेसन हेऱ्यौँ, चाहिँ सब कुरा गऱ्यौँ। गर्दाखेरि मैले त पहिले त एकजनालाई पनि चिने होइन। त्यसमा हामीले जुन चाहिँ गऱ्यौँ, तर त्यो छान्न एकदम गाह्रो थियो, किनभने कोही बेलायतबाट पिएचडी गरेर आएको छ, कोही नर्वेबाट पिएचडी गरेर छ, कोही कोरियाबाट पिएचडी गरेर आएको छ, कोही अमेरिकाबाट पिएचडी गरेर आएको छ, प्रोफेसर छ, थुप्रो चाहिने आर्टिकलहरू चाहिने स्वदेश विदेशमा छापेको छ, अनुभव पनि छ। त्यो कठिन कार्य थियो, तैपनि हामीले मेहनत गरेर म्याक्सिमम् फेयर जसरी गर्न सकिन्छ त्यो गऱ्यौँ, त्यसमा सन्तोष छ।
सरले त भन्नु सन्तोष छ भनेर, तर चाहिँ एउटा बाहिर भनिएको के हो भन्दा त्यो पदाधिकारीहरू छान्नका लागि जुन अङ्क छुट्याइयो नि, यहाँभन्दा अघिल्लो सरकारले वस्तुनिष्ठ मूल्याङ्कन गर्नको लागि 54% अङ्क दिएको थियो। अहिलेको सरकारले त्यसलाई घटाएर 35% गर्यो वस्तुनिष्ठ अब्जेक्टिभवालामा। त्यसमा के के थियो? विद्यावारिधिका लागि दिएको 5 अङ्क अहिलेको सरकारले काटिदियो, पुस्तक प्रकाशनको 5 अङ्क दियो, अनुसन्धान परियोजना सम्पन्न गरेकोमा पहिला 10 अङ्क थियो त्यसलाई घटाएर 6 अङ्क गरियो, अनुसन्धान लेख र समकक्षी मूल्याङ्कन लेखमा 25बाट घटाएर 10 अङ्क दियो। भनेपछि यो घटाएको छ भने अर्कोतर्फ व्यक्तिपरक मूल्याङ्कनमा पहिला 46% अङ्क थियो, अहिले 65% अङ्क पुर्याएर सरहरूले छान्नुभयो। त्यसमा के छ? दूरदृष्टि, कार्ययोजना, प्रस्तुतिकरण र अन्तर्वार्ता मूल्याङ्कन, त्यसमा चाहिँ बढी अङ्क दिएको भनेको त मलाई ठिक लागेको आधारमा दिने, उसको काम गरेको आधारमा भन्ने देखियो भन्ने आलोचना भएको छ नि त, होइन?
अब त्यो वस्तुनिष्ठ अङ्क र के भन्छ अन्तर्वार्ताको व्यक्तिपरक मूल्याङ्कन त्यो विषय मलाई थाहा भएन।
व्यक्तिपरक मूल्याङ्कन।
हामी प्राध्यापक हुँदाखेरिमा विज्ञको रूपमा विदेशबाट प्रोफेसरहरू बोलाइन्थे। मैले इन्टरभ्यू गर्दाखेरिमा पनि भारतबाट आउनुभएको थियो। त्यो फेयर होस् भनेर नै त्यो गरिएको हो। र मैले हालसालै विश्वविद्यालयमा सोधा पनि थिएँ, अचेल प्राध्यापकको इन्टरभ्यूमा विदेशी प्रोफेसर बोलाइन्छ कि बोलाइँदैन भनेर भन्दा अचेल बोलाइँदैन भन्नुभयो, त्यो भएन। अहिले जुन हामीले चाहिँ इन्टरभ्यू गऱ्यौँ नि, त्यो एक प्रकारले विदेशी विज्ञ बोलाए जस्तै भयो, किनभने एकजना मान्छे पनि हामीले चिनेको छैन। अनि हामीलाई प्रोफेसर बनाउँदाखेरिमा जुन विज्ञ बोलाइयो त्यस जोसित हाम्रो कुनै नाता गोता पहिलेको सम्पर्क थिएन, त्यस्तै नै भयो त्यो अहिलेको हामीले लिएको अन्तर्वार्ता पनि। अब सम्बन्ध परिचयको दृष्टिले कुनै पनि सम्बन्ध पहिले परिचय नभएकै भयो है, त्यस कारणले फेयर भयो भनेर म भन्छु एउटा। दोस्रो पोइन्ट के भनेदेखि पुरानो हाम्रो विश्वविद्यालयको के अरे प्राध्यापक बन्ने नियमावलीमा के थियो भने विश्वविद्यालयको सेवा चाहिने प्रकाशन अनि विश्वविद्यालयको नियमावली अन्तर्गत आउने अङ्क सबै जोडजाड गरेर अथवा उसको डिग्री राख्ने एउटा, र अन्त्यमा विज्ञको चाहिँ फाइनल डिसिजन हुन्छ भन्ने नियम थियो। र तपाईँको विश्वविद्यालयको नियम अथवा चाहिँ यताउति मिलाएर चाहिँ जतिसुकै परिस्थितिले तपाईँलाई फेभर गरेको भए पनि विज्ञले यो हुन्छ भन्यो भने हुन्छ, हुँदैन भन्यो हुँदैन थियो। विज्ञले हुँदैन भन्यो भने तपाईँले टाउको फोरे पनि, राजा महेन्द्रले भने पनि, वीरेन्द्रले भने पनि त्यो हुँदैन थियो।
तर अहिले त विज्ञको हिसाबमा त शिक्षा मन्त्रीले अथवा सहकुलपतिले अथवा कुलपतिले जसलाई भन्नुहुन्छ उहाँलाई चाहिँ विज्ञले राइट लगाइदिने चलन छ नि त।
त्यही कुरा करिब करिब अहिले लागू भयो। हामीले त त्यसो गरेनौँ। कसै एक किसिमले भनेको शिक्षा मन्त्रालयको कर्मचारी शिक्षा मन्त्रीलाई पनि त्योभन्दा अगाडि मैले भेटा चिने होइन,
अच्छा, तपाईँले जुन यसरी विज्ञताको आधारमा छान्नुभयो, उहाँको चाहिँ क्षमताको आधारमा छान्नुभयो, त्यो नयाँ नेतृत्वले त्रिभुवन विश्वविद्यालयलाई कसरी राजनीतिक मुक्त क्षेत्र बनाएर विश्वविद्यालयलाई शैक्षिक उन्नयनको केन्द्र बनाउँछन् भन्ने विश्वास छ?
चिनेकै छैन। राजनीतिक क्षेत्र मुक्त बनाउनलाई त नेपाल सरकारै पनि लाग्नुपर्छ र उहाँहरूले भन्नुपर्छ कि विश्वविद्यालयमा तपाईँहरूले जे गर्नुहुन्छ त्यो अन्तिम हो, सरकारले कुनै हस्तक्षेप गर्दैन।
सरकारको काम भनेको विश्वविद्यालयलाई जति अनुदान दिनुपर्ने हो त्यति मात्रै हो। अब हामीले हात झिक्यौँ भन्नुपर्छ, त्यसपछिको काम चाहिँ उहाँहरूको हो होइन। विश्वविद्यालयको पदाधिकारी भिसी भन्नुहोस्, रेक्टर भन्नुहोस्, रजिस्ट्रार भन्नुहोस्, अरू भन्नुहोस्, उहाँहरूले त्यो गर्नुपर्छ र राजनीति मुक्त क्षेत्र बनाउनु पनि पर्छ। जुन दिनसम्म त्यो बनाइँदैन त्यो भनेको कबाडी, विश्वविद्यालयलाई कबाडी बनाउने मात्रै काम हो।
त्यो प्रमाणपत्र बाँड्ने कारखाना मात्रै हुन्छ।
प्रमाणपत्र पनि कस्तो, अस्ति चाहिँ नि कति के अरे 62-63 हजार चाहिँ नि प्रमाणपत्र पाउन योग्य, तर के अरे 14, 12, 13 हजारले मात्रै उपस्थित भए भने कति न कति अरुचि, नफरत र चाहिँ नि उदासीनता रहेछ आफ्नो डिग्रीप्रति विद्यार्थीलाई।
साथ उपस्थित भए दीक्षान्त समारोहमा
जबकि हामी हाम्रो समयमा त्यो त्रिभुवन विश्वविद्यालय भनेर लेखेको प्रमाणपत्र ल्याएर गाउन लगाएर फोटो खिच्दाखेरिमा कस्तो गौरव अनुभव हुन्थ्यो।
त्यो गाउन लगाएर।
खोइ त कति रसातलमा पुर्याउनु भयो, कति चित्त दुख्छ। वास्तवमा मैले राजीनामा गरेको त्यही चित्त दुखेर हो। यस्तो बनाउने हो विश्वविद्यालयलाई?
अच्छा, अब त्यसमा सरहरूले नयाँ नेतृत्व छानेर पठाउनु भयो, उहाँको अगाडि के चुनौती देख्नुहुन्छ?
धेरै चुनौती छ, मेस भद्रगोल छ।
के के छ?
विश्वविद्यालय अहिले मल्टिपल अर्गन फेलियर भनेको बिरामी जस्तो क्या, मुटुले नि काम गर्दैन, फोक्सोले नि काम गर्दैन, कलेजोले नि काम गर्दैन, किडनीले नि काम गर्दैन भने जस्तै परीक्षा तपाईँले अघि नै भन्नुभयो नि, परीक्षा टाइममा हुँदैन, रिजल्ट समयमा निस्किँदैन, कक्षा हुँदैन, चाहिने वर्ष पाठ्यक्रम पुरानो छ।
कक्षा हुँदैन, पाठ्यक्रम पुरानो छ,
अब अहिलेको अत्याधुनिक युगमा एआईको जमाना आयो, चाहिने विद्यार्थीहरूलाई त्यो पढाउनु पऱ्यो, त्यो सिकाउनु पऱ्यो, साथसाथै हाम्रो नैतिक परम्परा जुन छ त्यसलाई पनि के अरे सँगसँगै लैजानु पऱ्यो। कति चुनौती छन्, चुनौती नै चुनौती छन्। मलाई त माया लाग्छ, कसरी भ्याउनु होला, कति सक्नु होला उहाँहरूले। त्यो दसौँ वर्ष लाग्छ के अरे यो बनाउनलाई। एउटा भिसीको एउटा कार्यकालमा कतिसम्म सम्भव हुन्छ मलाई थाहा छैन। तपाईँलाई एउटा कुरा भनौँ, हार्वर्ड विश्वविद्यालय जो अमेरिकाको पहिलो विश्वविद्यालय हो, त्यसमा चार्ल्स डब्ल्यू इलियट भन्ने के अरे राष्ट्र त्यो भिसी, यहाँ भिसी भनिन्छ, उहाँ प्रेसिडेन्ट भन्नुहुन्छ, 40 वर्ष भिसी हुनुभयो। 1889बाट, 1889बाट, 1879बाट होइन, 1869बाट 1909सम्म 40 वर्ष के अरे बनाउनु भयो र त्यो एउटा सामान्य कलेजलाई हार्वर्ड विश्वविद्यालय बनाउनु।
जे होस् 40 वर्ष चाहिँ। ओहो,
त्यति तपस्या गर्नुपर्छ शिक्षण संस्था बनाउनलाई, थाहा छ?
हामी कहाँ त 4 वर्ष नहुँदै यो 4 दिन पछाडि नै विरोध गर्ने प्रचलन छ नि त।
त्यही त दुर्भाग्य छ।
विद्यार्थी सङ्घ सङ्गठनहरूले गएर चाहिँ 26 बुँदे मागपत्र राखिसके।
तिनै विद्यार्थी हुन् जसले डिग्री हासिल गरेका छ, तर एक सेन्टेन्स, एक प्याराग्राफ शुद्ध लेख्न सक्दैन, न नेपाली न इङ्ग्लिस। उसले त आफूलाई आत्मघाती काम गरिरहेको छ। जसले चाहिने ढुङ्गा मुढा गरेर विश्वविद्यालयको पदाधिकारी चाहिँ परिवर्तन गर्छु भन्छ, उसले त राष्ट्रघात आत्मघात गरिरहेको छ।
त्यसो भने नयाँ नेतृत्वले जुन चाहिँ सरहरूले छनौट गरेर पठाउनु भयो त्यसले सुधार्न सक्छ भन्ने कतिको विश्वास हुनुहुन्छ? यो 4 वर्षको छोटो कार्यकालमा केही न केही बाटो त गोरेटो त खन्नु पर्यो नि त।
सुधार्नु पर्छ गर्लान् भन्ने मलाई आशा छ। जस्तो भनौँ न, अब हाम्रो देशमा कृषि विश्वविद्यालय पनि छ। कृषि विद्यालयको भिसीले चाहिँ कमसेकम 10 वर्षभित्र नेपालको कृषि क्षेत्रलाई के अरे केमिकल भनौँ न, रासायनिक मल रहित, मल शून्य र प्राङ्गारिक मलले चाहिँ उत्पादन गर्ने देश होइन, अर्ग्यानिक चाहिँ कन्ट्री बनाउँछु भन्ने कार्यक्रमलाई अगाडि बढाउने, त्यही विद्या विद्यार्थीहरूलाई पढाउने, त्यही कुरा कृषि मन्त्रालयसित कोअर्डिनेसन गर्ने, अर्थ मन्त्रालयसित कोअर्डिनेट गर्ने, डोनर राष्ट्र के अरे मित्रहरूसित कोअर्डिनेट गरेर एउटा लङ टर्म भिजन राखेर काम गर्नुभयो भने त्यसरी नै चाहिँ इन्जिनियरिङ क्याम्पस भनौँ न होइन, विश्वविद्यालय छ, त्यसले अत्याधुनिक चाहिँ नि अब के अरे विद्युत के अरे प्रसारणका चाहिँ नि अथवा उत्पादनका के अरे सिस्टमहरूलाई चाहिँ राख्ने, के अरे इलेक्ट्रोनिक सिस्टम।
यो त प्राविधिक विषय भयो। त्रिभुवन विश्वविद्यालयमा 80% विद्यार्थी भनेको साधारण विषयका छन्। सबभन्दा समस्या भनेको साधारण विषयमा पढ्ने विद्यार्थीहरूकै हो। त्यो सुधार्ने चुनौती त छ नि त, त्यो कसरी सुधार्ने?
मैले त के भनेको थिएँ 48 सालमा भने यो विश्वविद्यालयको चाहिँ आङ्गिक र चाहिँ एफिलिएटेड गरेको कम्युनिटी अनि चाहिँ के सरकारी चाहिँ
आङ्गिक, सम्बन्धन प्राप्त र निजी
1100 भन्दा लगभग त्यस्तो बढी रहेछ।
बढी छन्,
उहिले भनेको पृथ्वीनारायण क्याम्पसमा अहिले पनि 13-14 हजार विद्यार्थी छन्, त्यसलाई विश्वविद्यालय घोषणा गरिदिनुहोस्।
विद्यार्थी पढ्छन्।
किन त्रिभुवन विश्वविद्यालय भारी बोकेर बस्ने? विराटनगरलाई के अरे मोरङलाई महेन्द्रलाई गरिदिनुहोस्, के अरे जनकपुरलाई गरिदिनुहोस्, वीरगन्जलाई गरिदिनुहोस्, छोडिदिनुहोस्।
महेन्द्र मोरङ क्या बस्दा चाहिँ
र चाहिने अमेरिकन सिस्टम के आफूले जान्नु पर्यो र आफूले गराउनु के अरूबाट सिक्नु पर्यो?
भनेपछि सरको भनाइ चाहिँ त्रिभुवन विश्वविद्यालयलाई टुक्र्याउनु पर्यो। अब नटुक्र्याइकन उपाय नै छैन।
एकदम स्वायत्त बनाउनुपर्छ, स्वायत्त बनाउनुपर्छ। सक्नुहुन्न भने 7वटा प्रदेशमा त्रिभुवन विश्वविद्यालयका चाहिने मुख्य मुख्य चाहिने होइन के अरे केन्द्रहरू बनाउनुहोस्। र त्यसैमा अब जस्तो भनौँ न पोखरा विश्वविद्यालयले काठमाडौँमा भएको कलेजलाई सम्बन्धन किन दिने? पोखरैकोलाई दिनु पर्यो।
होइन, हामी कहाँ त अब पोखरामा भन्ने हो भने गण्डकी विश्वविद्यालय पनि छ, पोखरा विश्वविद्यालय पनि छ, त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त कलेजहरू पनि प्रशस्तै छन्।
त्यो व्यवस्थापन भएन कि?
अच्छा, त्यसो भने सरकारले के गर्नु पर्यो? यसमा त सरकारको भूमिका के? मुख्य तीनवटा बुँदा के के सरकारले के गर्नुपर्छ?
सरकारले एक नम्बर राजनीति मुक्त बनाउनु पर्यो, दोस्रो स्वायत्तता दिनु पर्यो र चाहिने त्यो कोर्स के अरे जुन पाठ्यक्रम हो त्यसलाई चाहिने राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूको साथ लिएर चाहिने डिजाइन गर्नुहोस् र कार्यान्वयन गर्नुहोस्।
गर्नु पर्यो,
अनि त्यस निम्ति तपाईँहरूले राष्ट्रिय स्रोत मात्रै होइन अन्तर्राष्ट्रिय स्रोत परिचालन गर्ने स्वायत्तता पनि तपाईँलाई छ भनेर भन्नुहोस्। म कहाँ अहिले कति मान्छेहरू भन्न आउनु भएको छ, सर हामीलाई चाहिने त्यो लाई एक प्रकारले चाहिने प्रपोजल दिनुहुन्छ भने कोरिया, जापान जस्ता चाहिने एसियाली मित्रहरू, चाइना, अब क्यानाडा, अस्ट्रेलिया, अमेरिकाका विश्वविद्यालयहरूसँग चाहिने सहकार्य गर्ने र चाहिने आर्थिक र प्राविधिक दुइटै सहयोग ल्याउने क्षमता पनि छ, हाम्रो सम्पर्क पनि छ भन्नुहुन्छ।
प्रपोजल चाहियो।
हो, त्यो गर्न दिनु पर्यो।
हस् हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र नेपालको उच्च शिक्षा विशेष गरी त्रिभुवन विश्वविद्यालयको समस्या र यसको सुधारका लागि के गर्न सकिन्छ भन्ने विषयमा आफ्ना धारणा राख्नुभयो, यसको लागि धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले प्राध्यापक डाक्टर जयराज आचार्यसँग नेपालको उच्च शिक्षाको समस्याका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।